हामी बहुमतमा छौँ, हामीसँग बहुमत छ र न्याय चाहने, लोकतन्त्रमा विश्वास गर्ने शक्ति हामीसँग छ। त्यसैले हामीले किन त्यहाँ कानुनी, यो खालि प्राविधिक विषय हुँदै होइन, यो त के हो भने आरोप लगाइदिने। अब उहाँलाई के हो भने जब जब पार्टीभित्र अन्तर्विरोध जब्बर भएर आउँछ अनि कहिले पहाडी मधेसीको कुरा गरिदिने, कहिले यो जात त्यो जातको कुरा गरिदिने, कहिले पूर्व पश्चिमको कुरा गरिदिने, यी विभिन्न प्रोपगन्डाहरू यो पालि असफल हुन्छ। यो पालि आम हामी कसैप्रति पूर्वाग्रही भएर होइन कि हामी यो पार्टी सबैको पार्टी बनोस्, यो पार्टी मुद्दाप्रति इमान्दार भएर अगाडि बढोस् भन्ने हाम्रो चाहना हो। हामी अध्यक्षजीलाई एकदम सम्मान गर्छौँ, उहाँप्रति हाम्रो एकदम के भन्ने एकबद्धता छ। तर उहाँले पनि सबलाई साथमा लिएर कसरी अगाडि बढ्नुहुन्छ त्यो कुरा त उहाँले कामबाट प्रमाणित गर्नु पर्यो नि। पहिले त बैठक बसाउनु पर्यो नि, बैठक बसेपछि के कति छ त्यहाँ, अब त्यही स्थिति अहिले हेड एकाउन्ट गर्नु नपरोस् भन्ने हाम्रो चाहना हो। हामी त यो समस्या समाधान होस् भन्ने चाहेका हौँ।
त्यस्तो अवस्था आयो भने के हुन्छ?
अब त्यो आयो भने देखा जाला। नेतृत्व चाहिँ जिम्मेवार हुनुपर्छ भन्ने हाम्रो माग हो। उहाँले तुरन्तै बैठक बसाएर यत्रो कुरा भइरहेछ, तपाईँहरूकै मिडियामा आइरहेछ कुरा, अब कसैबाट छुपेको त छैन
तपाईँको आफ्नै आफै अध्यक्ष उपेन्द्र यादवसँग कुराकानी भयो कति भयो भनिदिनुहोस् त।
होइन। कुराकानी त भइरहन्छ, अब पार्टीगत विषयमा कुराकानी नभएको निकै भएको छ।
तर पनि यो पार्टीगत विषयमा चाहिँ
अब चुनावपछि त्यस्तो खासै बसेर छलफल भएको छैन। यो समस्याको समाधान हो नेतृत्वले यी मुद्दाहरूप्रतिको जवाबदेही लिएर जिम्मेवारी बोध गर्नु हो। पार्टीलाई ल अब म यसरी लान्छु भने कार्ययोजना पेश गर्नु पर्यो, हामीलाई त्यो विश्वास हुनु पर्यो। पार्टी रूपान्तरण हुन्छ भने त्यो विश्वास दिलाउनु पर्यो। पार्टीमा सबैको भूमिका छ, त्यो प्रकारको जिम्मेवारी बाँडफाँड हुनु पर्यो। सबैलाई लान्छु, कसैसँग अन्याय हुँदैन भन्ने कुराको विश्वास भयो भने अगाडि बढ्छ। एउटा जीवन्त पार्टीभित्र तपाईँको वैचारिक बहसहरू विमर्शहरू हुन्छ, त्यसबाट मन्थन भएर न एउटा निष्कर्षमा पुगिन्छ। त्यसैले अहिलेको विषय के हो भने यो पार्टी साँच्चैकै लोकतान्त्रिक पार्टी बनाउने, यो पार्टी समावेशी पार्टी बनाउने, यो पार्टीले पारदर्शिता मेन्टेन गर्छ।
खस आर्य जनजाति मधेसीहरूलाई चाहिँ उहाँहरूले बनाएको पार्टी चाहिँ समावेशी पार्टी होइन।
अब अहिले त अब यस्तो छ, तपाईँले खालि ब्लकमा अब यहाँ पहिले पञ्चायतमा पनि एकजना मधेसबाट ल्याएर राखिदिन्थ्यो अनि त्यहाँ देखिन्थ्यो ए मधेसको प्रतिनिधित्व भइगयो। यो होइन नि, तपाईँको यो जनतामा अनुभूति हुने गरी तपाईँको त्यो काम हुनु पर्यो भन्ने हाम्रो माग हो, त्यति हो। जनता समाजवादी पार्टी हामी जुन ध्येयका साथ निर्माण गरेका थियौँ, नेतृत्वले ती मुद्दाहरूलाई सम्बोधन गराउनको लागि जुन प्रकारको भूमिकाहरू खेल्नु पर्थ्यो पार्टीभित्र, आन्तरिक जीवनमा र राष्ट्रिय जीवनमा, त्यसमा कमी कमजोरी देखिएको हो। राष्ट्रिय जीवनमा विभिन्न महत्त्वपूर्ण घटनाहरूको बारेमा जसरी पार्टीले एउटा महत्त्वपूर्ण एउटा निर्णायक भूमिका खेल्नु पर्थ्यो त्यसमा कहीँ न कहीँ कमजोरी देखिएको हो। र दलका हिसाबले पनि आज 10 महिना भइसक्यो दलको औपचारिक बैठक बसेर अब यसलाई कसरी लाने भन्ने कुनै छलफलहरू भइरहेको छैन। तपाईँको सरकार आज यो गठबन्धनमा हामी पनि छौँ, सरकारमा सहभागी छौँ। सरकार निर्माणभन्दा अगाडि हामीले सिएमपी होइन अन्तर्गत कार्यक्रमहरू तय गरेर, साझा कार्यक्रम तय गरेर सरकारमा सहभागी थियौँ। त्यो सरकारको बारेमा पनि, त्यसका कामको बारेमा पनि कुनै चिन्ता चासो छैन। अर्को कुरा अब हेर्ने हो भने मलाई लाग्छ सर्वाधिक दुईटा चर्चित, अब एउटा त एमसिसी त्यत्रो राष्ट्रिय अन्तर्राष्ट्रिय लेभलमै चर्चा भएको, त्यसको बारेमा पार्टीले बसेर जसरी आधिकारिक धारणा ल्याउनु पर्थ्यो, छलफल गर्नु पर्थ्यो, यसले के गर्छ, त्यसमा भएन। अहिले नीति तथा कार्यक्रम र बजेटको सेसन हो, यसको बारेमा पार्टीको आधिकारिक धारणा बनाउनको लागि दलको बैठक या पार्टीको बैठक बसाउनु पर्थ्यो, त्यताप्रति कुनै चासो छैन। स्थानीय चुनावपछि अब स्थानीय चुनावमा जुन प्रकारको परिणामहरू देखा पर्यो, मलाई लाग्छ हामीले योभन्दा राम्रो परिणामको अपेक्षा गरेका थियौँ। के कति कारणले यी परिणाम हामी अपेक्षित परिणाम पाएनौँ, यसको जुन समीक्षा हुनुपर्थ्यो त्यो समीक्षा पनि हुन सकेको छैन। योभन्दा अगाडि हाम्रो केन्द्र कार्य समितिको र सङ्घीय परिषदको बैठक बसेर असार 1 र 2 गते विधान अधिवेशन गर्ने र तमाम प्रकारका समस्यालाई सम्बोधन हुने गरी एउटा विधान तयार गर्ने र त्यो विधान अनुरूप हामी फेरि महाधिवेशनमा जाने र नयाँ नेतृत्व चयन गर्ने हामीले निर्णय गरेका थियौँ। त्यो निर्णय पनि कार्यान्वयन गराएन, भनौँ न, त्यो भएन। यी तमाम कारणहरूले गर्दा अहिले नेतृत्वप्रति चरम असन्तुष्टि, अविश्वास र उहाँको जुन प्रकारको कार्यशैली छ त्यो कार्यशैलीको विरोध हो।
यो असन्तुष्टि चाहिँ कहाँ गएर टुङ्गिन्छ?
कहाँ टुङ्गिन्छ भन्दा पनि यो सबैको जिम्मेवारी उहाँले लिनुपर्छ। हामीले यी समस्याहरू छ, अब यो रोग चाहिँ क्यान्सरको रूप नलियोस्, त्योभन्दा अगाडि नै हामीले बसेर छलफल गरेर यसका निकासहरू के के हुन्छ, विभिन्न विकल्पहरू हुन सक्छ हैन। साथीहरूलाई अब के कति कारणले हिजो हामीले उठान गरेका मुद्दाहरू सम्बोधन भएन, त्यसको बारेमा यदि उहाँसँग कुनै योजना छ, कुनै त्यस प्रकारका कार्यनीतिहरू छ या कुनै त्यस्ता विषय छ भने उहाँले छलफल गरेर अगाडि सार्दा हुन्छ। होइन भने के हो भने बैठकै नबस्ने, छलफलबाट जसरी उहाँ टाढिन खोज्दै हुनुहुन्छ, मलाई लाग्छ यसले राम्रो परिणाम त ल्याउँदैन।
त्यो राम्रो परिणाम ल्याउँदैन भन्नुको अर्थ के कस्ता परिणामहरू हुन सक्छन्, के हुन्छ?
अब यो मलाई लाग्छ ठ्याक्कै यही हुन्छ भन्न सक्ने स्थिति त छैन। यसले हामी छलफल चाहन्छौँ, हामी चाहन्छौँ नेतृत्व यी सबै मुद्दाहरूप्रति जवाबदेही होस्। अब हुँदैन भएन भने साथीहरूको बिचमा छलफल गरेर के गर्न सकिन्छ। अब त्यहाँ पनि विधानमा हामीले विभिन्न व्यवस्था छौँ। 25% केन्द्र कार्य समितिको साथीहरूले सिग्नेचर गरेर तपाईँको केन्द्र कार्य समितिको बैठक बोलाउन सकिन्छ, होइन, दलको बैठक बोलाउन सकिन्छ र त्यस बैठकबाट हामीले अब निर्णय गरेर अगाडि बढ्नुपर्ने हुन्छ। हामी बैठक चाहन्छौँ, बैठकमै हामी आफ्ना कुरा राख्छौँ। त्यसैले जति छिटो हुन्छ नेतृत्वले यो प्रति जवाबदेही लिएर, जिम्मेवारी लिएर बैठक डाकोस् भन्ने हामी चाहन्छौँ। अब बैठकै बसाएन भने त्यसपछि फेरि हामी साथीहरूसँग छलफल गरेर के कसरी जाने भने नि त्यसका विधानमा रहेर विधानलाई टेकेर त्यो भित्र के कसो काम कारबाहीहरू अगाडि बढाउन सकिन्छ त्यो गरौँला।
जसपा चाहिँ फुटको सङ्घारमा पुगेको हो।
अब यसलाई फुट नभनौँ, हामी जसपालाई रूपान्तरण खोजेका हौँ। जसपालाई वास्तवमा जे उद्देश्यका लागि निर्माण भएको थियो त्यो उद्देश्य प्राप्ति गर्नको लागि सबैलाई साथमा लिएर अगाडि बढ्न खोजेको। जब जब हामी वैचारिक सैद्धान्तिक राजनीतिक कुरा गर्छौँ र अनि उहाँहरूले एउटा हल्ला फिजाउनुहुन्छ, ए पार्टी फुट्यो, पार्टी फुट्यो, पार्टी फुट्न लाग्यो। अनि यसमा के हुन्छ भने उहाँको हिजोको कमी कमजोरी गौण भएर जान्छ। त्यसैले अब यो पालि हामीले बडो सचेततापूर्वक यो पार्टी फुट होइन, हामी पार्टीलाई निर्माण गर्नको लागि, पार्टीलाई आन्तरिक लोकतन्त्र मजबुत गर्नको लागि, पार्टीलाई सही बाटोमा डोर्याउनको लागि, विधान अनुरूप चलाउनको लागि, नेतृत्वलाई जवाबदेही बनाउनको लागि यो कदम चालिएको हो।
तपाईँ लगायतका नेताहरू बाबुराम भट्टराईको नेतृत्वमा चाहिँ एउटा समूह निर्माण गरेर चाहिँ उपेन्द्र यादवलाई दबाब दिनको लागि अगाडि बढ्दै हुनुहुन्छ, त्यसमा के भइरहेछ?
अब यसलाई यो समूह भन्दा पनि मैले भने नि यो आम कार्यकर्ता, आम हाम्रो प्रति शुभेच्छा राख्ने जनता, मतदाता, केन्द्र कार्य समितिका साथीहरू, सांसदहरू सबैको ऊ हो। त्यसैले यसलाई यो पक्ष या त्यो पक्षभन्दा पनि तपाईँको अब यो कस्तो हो भने यो या त्यो उहाँहरूले यो प्रकारको एक प्रकारको ध्रुवीकरण गरेर कमी कमजोरीलाई ढाकछोप गर्न खोज्दै हुनुहुन्छ। हामी त बहस चाहन्छौँ, हामी कुनै पक्ष होइनौँ, हामी जसपा हौँ। जसपा चाहिँ पारदर्शिता हिसाबमा विधि विधान अनुसार होइन चलोस् भन्ने चाहन्छौँ। त्यसैले यसलाई पक्ष धर्ताभन्दा पनि हामीले खुला रूपमा बहस छलफलबाट पार्टी निर्माण होस् र यो विषयहरूलाई नेतृत्व दिन सक्ने नेतृत्व चयन भएर जाओस् भन्ने चाहन्छौँ। मन्त्री बन्नको लागि मात्रै यो असन्तुष्टि होइन, त्यसमा कुनै चासो पनि छैन, कुनै मलाई इच्छा पनि छैन। त्यसैले विषय के हो भने यत्रो मुद्दा छ तपाईँको। हामी गठबन्धनको सरकारमा आज झन्डै 9-10 महिना भइसक्यो, नागरिकता विधेयक जो आज लाखौँ जनता नागरिकता विहीन भएर बसेको छ, हाम्रो पार्टीले त्यो सम्बन्धी खेल्नुपर्ने भूमिका हामी दलमा सरकारमा भएको हुनाले यहाँ दलमा के भन्छ संसदमा जुन प्रकारको भूमिका खेल्नु पर्थ्यो त्यो छैन, सरकारमा भएको हुनाले जुन प्रकार सरकारमा रहेर मन्त्रीहरू खेल्नु पर्थ्यो त्यो छैन। अनि हामी हातमा दही जमाएर बस्ने।